आफ्नो छोरी चेलीको अस्मिताको पहरेदार हामी आफै बन्ने हो। लड्नु पर्यो भनेर टायरै बाल्नु पर्यो, सडकमा आउनु पर्यो होइन, विचारको लडाइँ गर्नु पर्यो। मैले पहिलेदेखि नै भने हो, बलात्कारीलाई, भ्रष्टाचारीलाई, चेलीबेटी बेचबिखन गर्नेलाई, अपहरणकारीलाई मृत्युदण्ड भन्थे पहिलादेखि। अपहरणकारी त हिजो त भएछ त इन्काउन्टर। आफ्नो छोरी चेलीको अस्मिताको पहरेदार हामी आफै बन्ने हो। उनलाई के चाहिन्छ हामी आफैले भन्ने हो कि उनीहरूसँग माग्ने होइन। त्यसले हामी आफै अब त्यसको लागि चाहिँ एउटा यस्तो खालको चाहिँ न्यायको लागि लड्नु पर्यो, आफ्नो ठाउँबाट लड्नु पर्यो भनेर टायरै बाल्नु पर्यो, सडकमा आउनु पर्यो होइन, विचारको लडाइँ गर्नु पर्यो। अनि त्यो जसलाई जस्तो अपराध त्यस्तै सजाय। जस्तै हामीले के गर्छौँ, 30 वर्षको मान्छेले ठुलो भारी बोक्छ, 3 वर्षको सानो भारी बोक्छ भनेपछि गच्छे अनुसारको लक्ष्य भने जस्तै उसले जस्तो अपराध गर्छ त्यस्तै सजायको व्यवस्था हामीले गर्न थालौँ न। जस्तै भर्खर भर्खर सुरु भएको छन्, मैले पहिलेदेखि नै भने हो, बलात्कारीलाई, भ्रष्टाचारीलाई, चेलीबेटी बेचबिखन गर्नेलाई, अपहरणकारीलाई मृत्युदण्ड भन्थे पहिलादेखि। अपहरणकारी त हिजो त भएछ त इन्काउन्टर होइन हो भनेपछि त्यसै गरी अब बिस्तारै बिस्तारै हुन्छ यो भोलि। अनि सबैभन्दा ठुलो कुरा बलात्कृत छोरीहरू जागे भने चाहिँ यो अहिले हामीले सतीले सरापेको देश भन्छौँ, हामीले सती भन्ने देखेनौँ, हाम्रा हजुरआमाहरूले भोगे, भोलिपर्सि बलात्कृत छोरीले सरापेको देश भन्ने आउँछ, किनभने त्यो छोरीहरूले सराप्दैनन्। त्यही भएर अहिले हामीले गर्ने भनेको अहिले तपाईँ हामी भोलिन्टरली बोलिरहेछौँ, त्यसमा केही ठुलो काम गरे होइन। नेपाल सरकारको एउटा एजेन्डा छ, नेपाल सरकारलाई लक्ष्यमा पुर्याउनलाई हामी नागरिक भएको नाताले गरेको। तर म आज बाँचेँ भनेर मेरो अब म मरेपछि खत्तम होइन, मेरी छोरी नातिनी सुरक्षित हुन पर्यो नि। जसरी सती प्रथा उन्मूलन गर्नको लागि यदि हाम्रा हजुरआमाहरू नलडेका भए आज हामी जल्न पर्थ्यो, त्यसै गरी यो बलात्कार, चेलीबेटी बेचबिखन उन्मूलन गर्नको लागि तपाईँ हामी लडेनौँ भने भोलि तपाईँका छोरीले नातिनीलाई हामीलाई सराप्छन्। त्यही भएर छोरी नातिनीलाई बचाउनको लागि लडाइँ हो यो। त्यसको लागि चाहिँ सबैजनालाई सामूहिक रूपमा लडिदिनु हुनको लागि र यो बलात्कार भन्ने कुरा, चेलीबेटी बेचबिखन भन्ने कुरा हामी सबैको सरोकार हो भनेर बुझिदिनको लागि र जे जे घटना हुन्छ त्यसमा अलिकति एक पोइन्ट म पनि दोषी हुँ भनेर लिइदिनको लागि पनि सबैलाई अनुरोध गर्छु।